हेलो एभ्रिवान, यो चाहिँ मैले आलु र फुलकोपीलाई काटेर रेडी पारेर राखेको छु। यो चाहिँ मेरो आज डिनरको लागि हो। म चाहिँ यो चाहिँ कुकरमा सिटी लगाउनु आँटेको। यो चाहिँ टमाटर, प्याज अनि लसुन र अदुवालाई चाहिँ अलिअलि किच्याएर राखेको। अब यसले नै झान्ने हो अनि कुकरमा एकैचोटि हालेर पकाउने। यहाँ चाहिँ मैले कुकर बसाएँ। अब यो कुकर राम्रोसँग हिट भएपछि चाहिँ, तातिएपछि चाहिँ अब तेल हाल्ने यसमा। अब कुकर चाहिँ मजाले तातिसक्यो, तेल हाल्दैछु। तेल तातिसक्यो। अब यसमा अलिकति पाँचफोरन हालेर पहिला झान्ने। अब यो खारेपछि चाहिँ यसमा प्याज हाल्ने। अब यो प्याजलाई चाहिँ ब्राउन बनाउने। लसुन र अदुवा, टोमेटो, ग्यासको फ्लेम चाहिँ अलिकति मिडियममा राखेर प्लस यहाँ के भन्छ हल्दी, नुनहरू हाल्दै गर्ने। चिली पाउडर, जिरा चाहिँ म धेरै हाल्दिनँ, मलाई धेरै मसला हालेको मन पर्दैन। यसलाई चलाउने। एकछिन पाक्नु दिने मसलाहरूलाई। अलिअलि पाकोस्, अनि त्यसपछि भेजिटेबल्सहरू हालिदिने। मसला चाहिँ पाकेर रेडी भयो। अब म यहाँ भेजिटेबल्सहरू हाल्दैछु। अब यसलाई चलाउने। अब चलाएपछि चाहिँ यति जति यति हाफ कप पानी हालिदिने। अनि ढकना लगाइदिने। मैले चाहिँ हाफ कपभन्दा अलिकति धेरै नै हालेँ पानी, किनभने यसकै झोल खाने, अलिकति ग्रेभी टाइप बनाएर खाने हो यसकै। अब यसलाई ढकना लगाइदिउँ। फ्लेमलाई अलिकति यत्तिको मिडियममा राख्ने, मिडियम फ्लेममा, धेरै ठुलो नगर्ने फ्लेमलाई। यो चाहिँ सबसे इजी वे अफ मेकिङ सब्जी भयो। तपाईहरूलाई छिटो पकाएर खानु छ, छिटो मिठो भने नि यो चाहिँ एकदम बेस्ट हो। मेरो हस्बेन्डलाई चाहिँ एकदमै मनपर्छ यसरी पकाएको सब्जी। जे पनि कुकरमा सिटी लगायो भने उसलाई चाहिँ एकदमै मनपर्छ। ल है साथीहरू, मेरो तरकारी चाहिँ रेडी भयो, पाकिसक्यो। हेर्नुहोस्, यस्तो भएको छ। अब यसलाई मजाले भातसँग खानुपर्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोला अनि भन्नुहोला कस्तो लाग्छ तपाईँहरूलाई कुकरमा बनाएको सब्जी। अब खानु लागेको। तपाईँहरूले पनि यसरी नै ट्राई गरेर भन्नुहोला कस्तो लाग्छ तपाईँहरूलाई। बाई। प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला।